Welcome back to Rama TMG vlog channel. सबैजनालाई स्वागत छ। आज अघिल्लो दिन, आज खै कति कति हो थाहा छैन। अनि यहाँनिर आज रातभरि पानी परेर यहाँनिर यति पानी जमेको थियो, अहिले पानी सुकेर यहाँ यति हिलो छ। अनि यहाँदेखि अहिले जान यति स्ट्रगल गर्नुपर्छ, चप्पल लागेको छ, त्यही भएर खुट्टा अलिक धेरै अगाडि छ, यसको माइन्ड नगरौँ। यो बाटोबाट हुँदै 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 त्यहाँ गाडी चढेर जाने हो। सबजना हाम्रो भेना,
अब यो खुट्टा चाहिँ कहाँ धुनु कि? बोतलमा पानी बोकेर जानुपर्छ ल उता।
सबजनालाई टेन्सन छ भेना कसरी जाने हो जुत्ता लगाएर। यो मेरो छोरो
भाइ त कसरी जान्छ?
ए
ए लाउनी रुन्चे जतिखेर नि रोकोरै गर्छ।
रुन्चे कस्तो खेल्नु थाहा छ? रोहनले हो नि, रोहनले।
अब हामी यो बाटोबाट हिँड्दै हिँड्दै जाने हो, तर कसरी जाने थाहा छैन। हामी चाहिँ सुरुमा अङ्कलकोमा जाने, मम्मीहरू चाहिँ आमाकोमा जानु लाग्नु छ। हामी जाने आन्टी एकछिनमा जाने। अब चिप्लिनु होला बिस्तारै।
ओइ रोहनले के त, रोहनले काठमाडौँमा के त भेनालाई गएको
हजुर
भाइ
अब बिस्तारै बिस्तारै।
नाम के हो? नाम त्यो नाम
मम्मी त धान रोप्दै हिँड्नु त मम्मी त
नाम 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 भएन है।
हाम्रो भाइ र रिस गएको।
योसँग बाँध्दैन परेको छ यहाँ। यही बाउचेले बोक्नु
ए साँच्चीकै पो पर्ख्यो
हाम्रो भाइहरू थुप्रै थुप्रै छन्। अब यहाँदेखि जानुपर्छ।
भेनाले।
अहिले यहाँ हाम्रो दिदी है, तपाईँ दिदी को दिदी भन्छन्?
कुरी कसले के
यहाँ हाम्रो दिदीको छोरो रुन्चे रोकोरै गर्छ, अथर्व। यता हाम्रो दानी आन्टी,
यो टिप्लो त हुँदैन।
अनि यता म छु। अब हामी टिका लाउनु जान लागेको छौँ अङ्कलकोमा। आन्टी भाइ लडेर
यता जानु
भुन्टे यो जतिखेर नि रोकोरै गर्छ है। कति साह्रो रुन्चे भएको
चार पानी, यता चार पानी कता उहाँ त होइन।
हाम्रो आयुष भाइ लडेको है,
फोहोर भएन।
अघि लडेको हालिदिनु पर्छ।
लडेको
भिडियो गर्नु
रोएर रोएर जतिखेर नि सिँगार मात्रै निकाल्छ। के साह्रो रुन्चे भएको रोन्दु।
छि नाम
यो चाहिँ अङ्कलकोमा जाने भनेको कतिखेर पुग्न
भेनाको नाम नाम
यसरी जाँदै गर्नु उहाँ पर।
कपाल सपाल गोरी गोरी। अब हामी आज नि पानी पर्नु बेर छैन, पानी पऱ्यो भने फेरि पानी जमेर उस्तै हुन्छ।
यिनीहरूलाई चाहिँ त्यो रोडमा अर्कोमा चढाइदिनु तिनजनालाई। हामी हिँड्दै
उत्तिकै कालो छ बादल। यहाँनिर चाहिँ हिँड्दै आउने पार्टी पऱ्यो है।
छोडेर होइन, त्यहाँ अर्को सफारीमा चढाइदिनु भने।
अनि त्यहीँ बस्दै गर्नु न त अनि।
छोडेर
अर्को अटो छ नि।
हावा दह्रो चलिरहेछ,
हामी त हिँड्नै जाने होइन?
ल
पानी भरेर हेर त यता।
सबतिर पानी भरिरहेको छ यहाँनिर।
यो चाहिँ आयुष भाइ।
फेरि आउनु आँट्छ।
हामी गाडीबाट झरेर हिँड्दैछौँ, सिटीबाट, गाडी पनि के भन्नु, सिटीबाट झरेर हिँड्दैछौँ है। अब यहाँदेखि हामी हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै कहाँसम्म पुग्ने है। फोनमा बिजी भएपछि केही भनेकै सुन्दैन। अहिले पानी पर्नु बेर छ, हिँड्दा हिँड्दै पानी पऱ्यो भने फेरि लुट्रुक्कै भिजिन्छ। त्यो चाहिँ पछाडिबाट आउँदैछ है। अहिले एकछिनतिर पुगेला, पुगेपछि भेटौँला। त्यसले पनि पानी भरिदिएको रहेछ, झन्डै लडिन्छ यहाँनिर। हेर पानीको भल के भन्छ, यहाँ माछा मारेर रहेछन्। यो माछा मार्नको लागि जाल थापेको। यहाँनिर चाहिँ मान्छेहरूले नै माछा मारिरहेछन्, आन्टी र अङ्कल मिलेर। यहाँ अगाडि चाहिँ मेला लागिरहेछ, मेला मतलब सानो बजार लागिरहेछ यहाँनिर चाहिँ। यो चाहिँ चारपाने भन्ने ठाउँ। यिनीहरू चलेर चलेर जतिखेर पनि चली मात्रै रहन्छ। सारा नेपाल। यहाँ अगाडि चाहिँ यता बुवा आमाले पर्खिराख्नु भएको छ हामीलाई। यिनीहरू कति चल्छन् यार। पानी पर्दा यस्तो यस्तो बादल कालो भएर आइसक्यो। आज पनि कति पानी पर्ने हो।
आयुषले मलाई झुट बोलेर यता पर्खिराख्नु भएको छ भनेर। हेर त दिदीसँग झुट बोलेर। अब अहिले पानी पऱ्यो भने हालत एकदमै खराब हुन्छ। यहाँनिर धानबारी हेर, हरियो धानबारी। मङ्सिर लागेपछि यो काट्ने बेला हुन्छ पाटेर। यहाँ स्कुल रहेछ है, के सदन हो, शिक्षा सदन। यिनीहरू दाजुभाइको केही कामै छैन, जतिखेर पनि यस्तै हो होइन?
अब 10 मिनट ल।
अझै झुट बोले नै। आइपुग्यो। यही हो नि अर्काको घर पसाउँदा फेरि। अब हामी आइपुग्यौँ अङ्कलको घरमा। यहाँ मिठाई किनेर आएको, नुनिलो कुरा किनौँ भनेको मिठाई किनेर आयौँ। अब यहाँदेखि भित्रपट्टि अँध्यारो छ, अँध्यारो। आइपुग्यौँ हामी। आएर है, हामी आइपुग्यौँ। ल जा। यहाँ अङ्कलको छोरा, सानो सानो भाइ, यता अङ्कल। हेर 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 रहेछ हाम्रो भाइ।
रबिया फेरि हिँड्न सक्दैन मेकानिक इन्जिनियर मान्छेलाई हिँड्न सिकाउनु हुँदैन क्या, बुझ्यो?
इन्जिनियरै बन्छ जस्तो छ। आज साँच्ची भाइ दुईचोटि लडेको, दुईचोटि।
मान्छेलाई हिँड्न सिकाउनु हुँदैन। ग्राभिटी सिकाउनु है, ग्राभिटी न्युटनले भनेको के
गर्मीले यहाँ फ्यान चलाएर बसिरहेको छौँ
त्यो हान्छ भनेको कि त्यो सिकेको
हामी। निस्केको अब अङ्कलको घरबाट।
के मान्नुपर्छ ल?
अँधेरो न अँधेरो अँधेरो छ। हामीलाई रोहनले पानी पर्यो, पानी पर्यो, फेरि अब सिमसिम पानी पर्न थाल्यो।
पानी पऱ्यो
अब कतिखेर ठुलो पानी पर्छ थाहा छैन। अब हामी मामा घर जाने स्थितिमा। यतै बादलहरू त यस्तो एकदम पानी पर्यो, पानी पर्यो।
पानी पर्छ छिटो।
अब कताबाट जान्छ? खुट्टा लामो भएपछि यस्तै हो क्या। हामी टिका ए के अरे दसैँको कति दिनपछि रातो टिका लगाइरह। आमा स्विमिङ खेल्छस् त?
हावामा यस्तो
यो चाहिँ लिची बगान रे।
यता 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 सुरु अघि सुरु भयो।
कता यता? ए यहाँ छ लिची बगान, यो होइन?
अँ यही
लिची लिची कहिले लिची त फल्ने बेला कहिले हो लिची फल्ने बेला?
वैशाखतिर होला नि अब।
ए पानी धुन्छ जुत्ता,
जुत्ता धुनु पऱ्यो क्या। घर आइपुग्यो उठ्यो अगाडि अब।
त्यता नि पानी परेर
अघि अगाडि अगाडि अगाडि। यो मान्छे कस्तोलाई नेभिगेटर बनाएको छ।
आइपुग्यो।
अब दोस्रो घर यसको गाडी अर्को घर। बडा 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 गरम
मामा घर आइपुग्यो, मामा घर आइपुग्यो,
आइपुग्यो म आइपुग्यो। यहाँनिर ए
आइपुग्यो।
आयो
फुच्चे यता हेर त हौ, अथर्व रुन्चे रोगको गर्छ है।
हुँदैन। मोबाइल खोज्छ।
सेन्टी
सिटीको जानु सकिन्छ?
सकिन्छ।
बस्दा भइगयो नि हौ।
भरे बोक्ले मात्रै क्या। गुडु गुडु त्यसो भन्नु क्या बस्यो सबैजना।
बाहिर चाहिँ पानी परिरहेछ।
The next morning.
आज फेरि हामी आज दोस्रो हिजो भ्लग सुरु गरेको, आज दोस्रो दिन हो। आज पनि बाटो उस्तै छ। अनि आज चाहिँ हामी अहिले चोक बिर्तामोड चोकतिर गइरहेछौँ है। अहिले म यहाँनिर लड्यो भने केही थाहा हुँदैन, केही थाहा हुँदैन होइन। लड्यो भने लडेको लड्यो हुन्छ फेरि। ओ नो, ओ शिट। अब हामी बिर्तामोड चोकतिर जाने, अनि त्यसपछि त्यहाँ गएर गाजाको लुगा किन्ने रे होइन, गाजाको लुगा किन्ने, गजुरे। अनि गाजा खाने मान्छेहरू सबै सुँग्दै सुँग्दै गर्दै गर्दै पछि पछि लाग्छ। अनि हजुर मस्त रेडी सेडी भएर है, यस्तो राम्रो भएर, ओहो मेरो कुरा सुन्दै हाँस्दै छ्या सबै खुट्टा त्यस्तो भएछ तपाईँले गर्दाखेरि क्या। राम्रो छ होस् पर्दैन। मौसम चाहिँ जे होस् राम्रो छ। आज पानी परेको छैन भन्दा पनि बिहान पानी परेको थियो, अहिले 3:30 भएको छ, त्यही भएर पानी नपरेको। अब रात पर्न लागेको छ। यता त्यो धान लह लह फलिरहेको छ। अहिले हामी आज चाहिँ हामी भारती आन्टीकोमा डिनरको लागि जान्छौँ। ए ल राम्री मान्छेहरू
तिनजना आएन अरे क्या।
होइन, आइसक्यो त तिनजना राम्री मान्छेहरू बिचमा छ हजुर।
बेटीर आमा, बिचमा छोरी,
ए सानो आमा, ए माइली आमा,
माइली आमा,
जेठी आमा,
मेरो आमा जेठी आमा छुट्टै छन्। अनि अहिले हामी चोकमा आइपुग्ने बेला भयो।
हनुमान कम्प्लेक्स अगाडि।
पहिला सुरुमा मम्मीको लागि लुगा किन्न जानु हामी भित्रपट्टि। यो कहाँ आइपुग्छ थाहा छैन। यो नाम गरेको ठाउँमा आएको छौँ। यहाँनिर चाहिँ यस्तो डेकोरेसन छ है नवरात्रिको। पसलहरू चाहिँ सबै बन्द भइसक्यो यहाँनिर। माथि पनि बन्दै छ, हल्का एक दुईवटा पसल खुल्ला, बाँकी सबै बन्द। दसैँ लागेको कि यो के भएको, यता नि बन्दै बन्द छ रहेछ। लुगा किन आएको। ड्राइभरको पसल जति सबै बन्द छ, किन खोलेको यत्रो स्टोर चाहिँ? केले गर्दाखेरि बन्द भएको यो गाजा स्टोर तर बन्द। किन्नु भयो लुगाहरू मस्त लागेर। यतापट्टि यो पसल खुल्ला, जुन चाहियो त्यो खुला छैन। कहाँ डुलाइरह हो, कहाँ डुलाइरहेको, कस्तो घाम लागिरहेछ यहाँ। फेरि अर्को पसलमा आएको आन्टीले हामीलाई अर्को पसलमा लिएर आउनुभयो। यो चाहिँ अलिक ठुलो रहेछ, खेलाउन सेलाउन सब पाउनु।
चेन खोलेर गर्न, चेन खोलेर प्रायः।
सकेर हामी सिटी सवारीमा चढेर हामीले ड्याडीलाई भेट्यौँ। यता म आमा, ए मम्मी, यता आन्टी, म चाहिँ यता छोरी चाहिँ, यता आन्टी र छोरी यता बसेको, ड्याडी र बाउ र छोरी उता।
छोरी उता।
अब सामानहरू लियौँ है हामीले, यता यता सब मुक्ति चोक रे सब सामान लिइसकेर घर जाँदै।
हामी सिटी सफारीमा छु मैले मुक्ति चोकमा छु।
बेतामोडको मुक्तिको
ओहो
फोटो मुक्ति स्ट्याचु
देखेको हो अहिले यस्तै घामले आमा के साह्रो राम्रो देखेको भने।
मुक्ति चोक
यो चाहिँ मुक्ति चोक रे। यहाँ जो जो आउँछ उसले मुक्ति पाउँछ।
बेतामोडको
अब घर गएको अवस्था। अब चाहिँ हामी भारती आन्टीकोमा जाँदैछौँ है डिनरको लागि। हामी अलिक दिनमा हुँदा निस्केर साँझ भइसक्यो, साँझ पर्यो, अब 5:30 भयो अरे।
ए
ए आन्टीहरू नै आउँदै हुनुहुँदो रहेछ। हामी राति राति वाक गर्न गइरहेछौँ अहिले, खानासाना खाएर खाना घटाउनुको लागि। कहाँ हिँडेको थाहा छैन, यस्तै बाटोमा हिँड्दै हिँड्दै गइरहेछौँ, कहाँ पुग्छौँ थाहा छैन है। हामीलाई ल्याउने चाहिँ यिनीहरू दुईजना है, बिर्तामोड घुमाउनु लिएर आएको राति।
बित्ताबाट बस्ती।
बिर्तामोडवासीहरू, काठमाडौँवासीलाई घुमाउनु लिएर आएको। यो दुईजना मिलेर हामीलाई कहाँ हिँडाउँदैछन् कहाँ हिँडाउँदैछन्। हामी यता पछाडि, म र भाइ चाहिँ, अनि उनीहरूले दिदीभाइ अगाडि मिलेर कहाँ हिँडाउँदैछन् थाहा छैन, केही अत्तो पत्तो छैन। त्यही हामी हिँडिरहेछौँ, नाइट वाक, नाइट होइन इभिनिङ वाक हुनुपर्ने, नाइट वाक भइरहेछ। केरै केराको गाडी मात्रै देखिन्छ यता त, जता हेऱ्यो त्यतै। अब एकछिनमा घर पुगेर सुत्नु पर्ला।
फाइनली हामी घर आइपुग्यौँ। किन लुकिरहेको आयो।